हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ फेरि पनि हामी चाहिँ सेम साथी, I mean, मेरो छोरीको साथीको मम्मीसँग के हामी दुईजना फेरि नि ब्रेकफास्ट खान जाँदैछौँ। अर्को के भन्छ होटलमा जाँदै। फेरि तपाईँहरूले भन्नु होला, कति ब्रेकफास्ट खान मात्र गएको गएको, भिडियोहरू मात्र लाउने, ब्रेकफास्ट मात्र खाँदो रहेछ क्या हो भन्नुहुन्छ होला। किनभने हाम्रो चाहिँ टाइम नै अहिले मिल्छ नि त। के अरे, नानीहरू अब ठिक्कै स्कुल गइराखेको हुन्छ, अनि स्कुल गएपछि यही टाइम मिल्छ, अनि ठिक्क मर्निङ टाइम हुन्छ, अनि पछि ब्रेकफास्ट खान जाऊँ होइन, टाइम पनि स्पेन्ड हुन्छ होइन। त्यही माथि अहिले रिसेन्टली हाम्रो घरमा यस्तो यो हाम्रो रुमदेखिको तल्लो रुममा रेनोभेसन हुँदैछ है, यस्तो नोइज हुन्छ है। त्यो ड्रिल गरेर आमामामा कानै दुखेर। ऊ सुन्नुभयो नि, हो यस्तरी ड्रिल गर्छ क्या, यस्तो साह्रो गिदी दुख्ने गरी। यो चाहिँ मेरो हिजोको भिडियो हो क्या, यस्तो गर्छ। अनि हामी चाहिँ कता कता जान्छु अनि के के गर्छु त्यो भिडियोहरू तपाईँलाई देखाउँछु ल म अलिअलि भिडियो, धेरै त म लिन आउँदैन, मतलब बाहिरतिर मलाई अलिकति अड लाग्छ नि त भिडियोहरू खिच्नलाई। अनि मैले जति जति खिच्न सक्छु त्यही त्यही म तपाईँहरूलाई देखाउँछु है। Bye, see you later. अब म चाहिँ ब्रेकफास्ट लिन सुरु गरेँ। यो बेक बिन खान्छु। ह्यास ब्राउन नै खाइदिउँ न अब नर्मली हाम्रो ब्रेकफास्ट। निङ्वाले नि क्या?
ह्यास ब्राउन अनि वाफल्स होइन त?
खाइदिउँ न त। ब्ल्याक कफी मात्र अरे?
अँ।
यो खाने तपाईँ?
ए, एग उस अम्लेट नबनाउने?
एग नखानु पऱ्यो अरे, बेकन पनि खाँदैन, कालो कालो।
अम्लेट बनाउने हो भन्नु न। अँ।
हेलो।
एग।
के के पाउँछ? नर्मल होला नि?
अँ, तपाईँको आफ्नो चोइस।
के के छ? Fry egg, boil egg.
त्यो चाहिँ अम्लेट स्टेसन है। अँ, यसले यो बनाउँछ अनि तपाईँको पालो। मेरो प्यानकेक पनि रहेछ है। प्यानकेक मेसिन हो नि यो, टच फ्रीवाला।
ए हो?
अँ, वेभ गऱ्यो भने प्यानकेक आफै आउँछ यहाँबाट।
अहिले पछि ट्राई गरौँ नि त यो।
ऊ यहाँनिर, ठ्याक्कै यहाँनिर झर्छ।
फिस ड्यानिस, फिस ड्यानिस। आधा चाहिँ सबै
सानो सानो भर्जन रहेछ।
सबै ट्राई गरौँ न। सरेर कहाँ पुग्यो हेर्नु न, कस्तो घिन लाग्न देख्यो।
के?
बेक बिन के?
ए, अर्कोमा हाल्नु भएको भयो हुन्थ्यो नि त यहाँनिर। पाइनएप्पल ड्यानिस रहेछ, क्रसँ रहेछ। सो यो चाहिँ हाम्रो ब्रेडहरूको। यो के हो यो प्लेट?
यो चाहिँ नलाग्नु पर्छ।
अनि यो त घरमा खाएको ब्रेडहरू।
अब चाहिँ अरू।
अनि पोटेटो वेजेसहरू गर्नु भएन? ओके। ऊ यहाँ नुडल पनि रहेछ, नुडल। अनि अल्सो वान मोर, के के अरे?
German ham, onion and mixed bell pepper.
Thank you. चिज हाल्ने कि नहाल्ने?
No, no, no.
No चिज। ल, जाउँ। खोइ कता हौ म त? Wait, wait, wait. यहाँ पोट्याटो वेज पनि छ है।
त्यो पनि खाने? ए, अलरेडी उयो छ खानु।
हो?
यो के हो? पोर्क प्याटी।
यो त म्याकडोनल्डवाला
अघि नै गरेँ। हाम्रो। यो त सिरियल भइहाल्यो, सिरियल। मेरो लागि जुस लगिदिनु भयो?
अँ, लगेछु, अरेन्ज जुस लगेछु।
उयो चाहिँ के रहेछ? आउनु न, हेरौँ न त, होइन?
अँ, I think पोरिजहरू हो कि? ए, चिकन एन्ड कन्जी रहेछ।
कन्जी हो त्यो चाहिँ।
कन्जीको त्यो खोल्नुहोस् त यो।
कन्जी त खाइँदैन र अब। यो त हस्पिटलमा दिएको कन्जी हो कि होइन?
धन्यवाद।
हस्पिटलको कन्जी क्या।
अँ, तर ब्रेडहरूको पनि यस्तो रहेछ यहाँ। के हो, तर हामी अस्तिको रिभ्यू दिने हो भने चाहिँ फेरि अस्ति फर्स्टमा त्यहाँ गएपछि चाहिँ कस्तो चुक्क लाग्छ है।
अँ, त्यही भनेको।
अनि योगर्टहरू रहेछ। ऊ भयो नि तपाईँको अन्डा। ड्रागन फ्रुट्सहरू रहेछ।
Salad dressing. आमामामामा, बिहान बिहान।
यहाँ हेर्नु न, यो बेक बिन चाहिँ सरेर कस्तो घिन लाग्ने भयो।
ल जाऊँ, let's go.
त्यहाँ हेर्नु न, के भन्ने त्यसले।
के यहाँ मैले भिडियो बनाएर होला बाजेले।
मेरो ब्रेकफास्ट देखेर क्या, किन भन्नु न, यहाँ कस्तो घिन लाग्ने देखेँ कि यो बेक बिन। यो चाहिँ के भन्छ अरे, अटोमेटिकवाला सेन्सरवाला के अरे प्यानकेक बनाउने मेसिन रहेछ। यसरी आउने रहेछ प्यानकेक। अब मेकिङ आयो है प्यानकेक जोर्जको मम्मीको।
सबै खाने हो र?
बनाऊँ न। यो मेरो के भन्छ, यो मेरो प्लेट चाहिँ यहाँको बेक बिन चाहिँ एकदमै त्यो के हो, पानी पानी लिक्विड टाइपको, अनि सबै छरेर यस्तो घिन लाग्ने भयो। यहाँतिर जोर्जको मम्मी लिन थाल्नुभयो।
मलाई भोक लागिसक्यो।
यहाँतिर मेरो के भन्छ अरे पेस्ट्रीहरू छ। यहाँतिर मेरो जुस छ, जोर्जको मम्मी लिन थाल्नुभयो। अनि यहाँको चाहिँ ठिकैको छ, नर्मल।
कस्तो दुखी भएर।
एक्सपेक्टेसन हाई लिएर आएको अनि लास्टमा
एक्सपेक्टेसन त जिरो थियो मेरो त यहाँ।
ए हो, म त होइन, अस्ति मैले चाहिँ तल ग्राउन्ड फ्लोरको भनेको थिएँ क्या। ग्राउन्ड फ्लोर त राम्रो थियो नि त, हो कि होइन भन्नु त?
ए अँ अँ, मेरो त यहाँ जिरो नै थियो।
ग्राउन्ड फ्लोर अनि ग्राउन्ड फ्लोरको देखेपछि चाहिँ मलाई चाहिँ राम्रो छ होला टाइपकै लागेको थियो क्या।
अँ, तपाईँले अस्ति भन्नुभयो नि त, म अस्ति यहाँ कफी लिन आएको थिएँ भन्दाखेरि चाहिँ म त राम्रै होला भनेर।
Not bad. तल राम्रो देखेको थिएँ। अनि यहाँतिर चाहिँ यस्तो घिन लाग्ने हेर्नु। It's okay, experience गरेछु। अब चाहिँ म पनि खान्छु ल। म चाहिँ स्टिल खाँदैछु। यहाँतिर मेरो क्रोसन, डेनिस, कफी। कफी पनि मिठै रहेछ, हेर्दा त कति नमिठो लागेको थियो। अब चाहिँ हामी मार्क एन्ड स्पेन्सर जाँदैछ है। जोर्जको मम्मीले के सपिङ गर्नु, पास्ता किन्नुहुन्छ। मार्क एन्ड स्पेन्सर चाहिँ यस्तो छ। यो चाहिँ युकेको उयो है,
युकेको ब्रान्ड।
ब्रान्ड है। यहाँको पनि कफी मिठो हुन्छ नि।
अँ, अनि यहाँ चाहिँ जुसहरू,
जुसहरू छ, फ्रुट्सहरू छ, जुस, फ्रुट, भेजिटेबल छ,
फ्रेस फ्रुट, स्ट्रबेरी
स्ट्रबेरी 208 अरे है।
एकदमै छ नि त यहाँ त।
यहाँको त महँगो भन्छ कि,
युके हो नि त, युके।
तर राम्रो पनि हुन्छ है।
क्वालिटी मिठो हुन्छ, अर्ग्यानिक हो नि त। के हो लाने?
यहाँ चाहिँ पास्ताको सेक्सनहरू चाहिँ धेरै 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 पास्ताहरूको आइटम आइटम पास्ताहरू छ अरे कि, सबै पास्ताको आइटम छ यहाँ चाहिँ। स्पागेटी पास्ता, ससहरू छ। जोर्जको मम्मीले के कुन वाला लिनुभयो पास्ता? के हो यो पास्ताको नाम?
फार्फेले, फार्फेल, फार्फेल, फाराफेल्टे हो कि के हो, I don't know.
फार्फेल खै कि त्यस्तै के हो, कस्तो अप्ठ्यारो छ है।
I will just say बो पास्ता, किनभने बो छ नि त्यसमा।
मलाई पहिला भन्नै आउँदैन। पहिला म काम गर्दा यो पास्ता थियो, मलाई यो नाम भन्न नआएर भइरहनु थियो।
फार्फेले हो कि यो टी हो कि होइन, बुझेन। फार्फेले होला, इटालियन ए फार्फेले नै हो है, टी होइन रहेछ यहाँ।
फार्फेलले होला नि, फार्फेल। मलाई त यो थाहा छ, फुजुली थाहा छ, अनि पेन्ने पास्ता थाहा छ, अनि यो अल्फाबेट के अरे, अल्फाबेट के अरे, अल्फाबेटवाला छ।
अल्फाबेट पास्ता, म्याकरोनी,
म्याकरोनी त नर्मल, स्पागेटी भइहाल्यो। यहाँतिर ससहरू छ।
यहाँ त ड्रेसिङ पनि, ड्रेसिङ, ड्रेसिङ हो, स्यालेड ड्रेसिङ।
ए सस हो कि ड्रिङ्क हो? सस हो, ड्रेसिङ सस, सस, कुकिजहरू छ यतातिर।
10 मिनट त बनाउने होला नि
यहाँतिर चाहिँ स्याम्पेनको सेक्सनहरू छ, वाइनको। अनि कस्तो मजा मजाको हेर्नु न, सानो सानो कस्तो क्युट बोतल छ है स्याम्पेनको।
यो। एक दिन हामी वेस्ट काउलुङ चाहिँ यो लिएर जानुपर्छ।
जाऊँ न पिकनिकवाला के।
अँ, वेस्ट काउलुङ यो लिएर जानु पर्ला।
आया यस्तो छ, राम्रो छ। यहाँतिर वाइनको उयोहरू छ, वाइन, अनि पछि स्याम्पेन।
कत्रो हाइट हो खै, ल्याउनु त, माथि खिचिदिन्छु। यहाँ छ वाइनहरू, यहाँ छ।
वाइन बोकेर।
ऊ चाहिँ यहाँ छ। यहाँ माथि नचढ।
यो चाहिँ अति नै हाइट, मेरो हाइटको बारेमा आइरहेको छ। मैले त्यही भएर लेखेर क्या, अझ लेखेको नि त, पोइन्टै गराउनु पऱ्यो भनेर क्या। म सानो होइन है हाइटमा, जोर्जको मम्मीको चाहिँ हाइट बेसी भएको भनेर मैले त्यहाँ लेखेको छु नि, होइन?
लाउनु।
यी यस्तो गरेर देखाउनु पर्ने रहेछ नि त मैले त भनेपछि। मैले चाहिँ यो क्याप किनेर पनि लगाइसकेको अवस्था नाइकीमा गएर। अनि पछि पार्क एन्ड सपमा, ए पार्क एन्ड सप भन्न आएछ हो, मार्क्स एन्ड स्पेन्सरमा किनेको सबै जोर्जको मम्मीको र निमाको चिप्स छ है, यहाँनिर मेरो छोरीको चिप्स छ। अब चाहिँ हामी घर जाने। अब हामी चाहिँ छुट्यौँ जोर्जको मम्मीसँग।
By by.
अब हामी भरे फेरि भेट्छौँ कतिखेर?
ट्युसनमा।
ट्युसनमा। यो चाहिँ मेरो चिप्स है, अघि किनेको निमाको। ल, bye bye, see you later. अहिले चाहिँ म घर आइपुगिसकेको छु, घरको लिफ्टमा छु। हामी चाहिँ छुटिसक्यो, म घरको लिफ्टमा छु अहिले। कस्तो डर्टी मिरर हौ। अहिले चाहिँ म घर आइसकेको छु। अघिको भिडियोहरू अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. Bye bye, see you on my next video.